Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै फिट एन्ड फाइन छु गाइस। अहिले म एज you know helmet लगाएको छु, चस्मा लगाएको छु, चस्मा त सधैँ लाउँछु के अरे, मास्क लगाएको छु, ज्याकेट पनि लगाइरहेको छु, तर हेलमेट लगाइसके थाहै भयो होला म कहाँ जाँदैछु। दोकानमा मात्र भ्लग स्टार्ट गर्ने र भनेर चाहिँ आज आफू सुत्ने कोठाभित्र चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। हामी चाहिँ एकदम मजाले पनि लगाइरहेको छ। आज लुम्बिनी भर्सेस काठमाडौँको म्याच छ, let's see guys. हुन त यो भ्लग आउँदासम्म कसले जित्यो भन्ने थाहा त हो नि त। आज हारेपछि चाहिँ भ्याइयो पुरै एनपिएलको सिजनदेखि आउट। जसले जित्छ विराटनगरसँग खेल्छ, विराटनगरसँग जसले जित्छ फाइनलमा जान्छ। विराटनगरले वेटिङ गर्दैछ को आउँदैछ त्यस्तो राम्रो टिम मसँग खेल्न भनेर, तर सुदूरपश्चिम बवाल खेलेको गाइज। अब जमाइ त here. अनि चार्जर पनि यता छ, चार्जर यसरी बाँध्नु पर्छ कि यार गाइज, भाँचेर ल्याङ हुन्छ यार, यहाँ एउटा भाँचियो भने त चार्जर पनि सबैताको, मेरो चार्जरले त कामै लागेन। कति सानो चार्जर छ होइन, यो डाटा केबल पनि लामो छ नि त, सजिलो हुन्छ। यसलाई यहाँ राखिदिउँ। मास्क पनि भ्याइन थालिसकेको छ यार, यहाँ चारवटा मात्र रहेछ कि मास्क पनि हो। अब यसलाई चेन लगाइदिउँ अनि let's go है त गाइज। आज चाहिँ केही पनि छैन है गाइज लानको लागि, किनभने चाहिँ अब मैले केही सोचिरहेको छु भने नि भात खाएर जाने दोकानमा चाहिँ नास्ता नखाने भनेर आएको छु क्या, किनभने चाहिँ बुढी लास्टै बडो कि टेन्सन लाग्यो कि यार, गाला पनि यहाँ बक्लक्क निस्किन्छ यार, त्यही भएर चाहिँ केही होइन, सकेसम्म केही नखाने हुन्छ क्या। अब हेरौँ पेटले के भन्छ। पनि फोहोरो भएर रहेछ, अब च्यात्तेको त च्यात्तेकै छ फेरि। चल जा, आज मोजा चेन्ज आफ्टर 2 विक। मिटरले टल्ल परेर हेरेर कतिखेर युज गर्छस् मलाई, ककले हेरेर कतिखेर मलाई हान्छस् भनेर। दोकानमा त आइयो होइन, मास्क लाउँदा त औडा हुने रहेछ यार। आइगयो यार, झन् भित्रबाट दुइटा लम्बाउले लगाएको त अटस बटस भयो, यता मिल्न घुम्न मिल्छ त यता घुम्न मिल्छ यार, औडा भएछ आज त। अच्छा आनन्द अब यार मास्क खोल्दा त, मास्क नलाए पनि आफैलाई असर पर्छ, मास्क लाए पनि मलाई सास फेर्न सक्दिनँ यार। देखाउन बिर्सेको थिएँ होइन, मैले चाहिँ यो एकदम मजाले मिलाएर राख्दैछु कि। ऊ त्यहाँ छ स्प्रे लेजर छ, अनि यहाँ पनि लेजर छ, यहाँ चाहिँ अब अर्को यो केमिकल भन्नेवाला कुन अर्को नयाँ छ, अनि यहाँ अर्को डिआरटी छ, यता सुपर लिक्विड छ येल्लो कलरको। यो मोबाइलको फेरि चेन फेर्ने बेला भइसक्यो रहेछ यार। मैले स्पार्क प्लग अहिलेसम्म मैले कति असारदेखि, असार नै कति साउनदेखि मैले चलाउन थालेको, भदौ असोज कार्तिक मङ्सिर होइन, 4 महिना भयो। 4 महिनामा पाँचवटा I think पाँचवटा मैले स्पार्क प्लग फेरेँ क्या। त्यहाँको यहाँ छ नि हो, यो स्पार्क प्लग फेरेँ क्या मैले 5 चोटि। भनेपछि आफै सोच्नुहोस् कि यो यसको के हालत भयो भनेर। घरमा फेर्न पऱ्यो मात्र होला छ यार एउटा, फेरि यहाँ फेरि छैन कि यहाँ त्यसमा मिल्ने यहाँ छैन कि, त्यही भएर चाहिँ अलि गाह्रो हुन्छ, नत्र नि यहाँबाट झिक्दै आफै हाल्न नि मिल्थ्यो, छैन यहाँ किन्नै पर्छ। टाइम फर टेकिङ the औजार है त गाइज। है लाइट छैन र रहेछ, औजार त यहाँ तल खसेछ यार। म हेपौँ न यसलाई यार, यसरी के भन्ने र, यसलाई मजाले बढाएर। अब यो कहिले दिने त पनि थाहा छैन, अरू बेला आइरहेको थियो लगभग हप्ताको 3 फेर, अहिले चाहिँ एक हप्ता भइसक्यो, एकचोटि नै आएन यार। अर्को बेला त आऊ न यार मुला साग दिने भनेपछि, एकचोटिको चोर सधैँको चोर भन्छ नि त्यस्तै, एकचोटि दिएन त्यसपछि दिन्न भन्ने हुन्छ नि त, त्यही भएर आओ यार, आउँदा दिन्छन् बे। हुन त यो भ्लग हेर्दैनन् यो लाने मान्छेले, त्यही पनि। गाइज बढार्ने काम चाहिँ भइयो, बढाएर चाहिँ यहाँ राख्दैछु। अब फेरि यत्रो धेरै बोरा थुप्रै छ होइन, अब यहीँ बोरामा ठुल्ठुला सामान यिनीहरू प्याक गर्नु पऱ्यो भने चाहिँ बल्ल यिनीहरू ठुल्ठुला बोरा युज हुने नि, तबसम्म अब यत्तिकै रहन्छ यो नबिक्दासम्म। अब एक दुईवटा लाने पिसायो भने त यत्तिकै हातमा थमाइदिने हो। अब अलि धेरै अटाएर टाढै पठाउनु पऱ्यो भने चाहिँ यसमा भनेको के रे खै एउटा छ यहाँ यत्रो धेरै कार्टुन छ बे अझै, यसमा त यो त राख्नुपर्छ, राम्रै कार्टुन छ। जुत्ताभित्र के छिर्ने रहेछ र यार, मुला साग हैरान भइसकेको छ यार। हिँड्दै आएको भए त ल छुट्टै कुरो थियो कि होइन, हिँड्दाखेरि छिरो भन्ने। मोपेडमा आउँछ, मोपेडमा धरी छिर्दिन्छ यार। एउटा जुत्तामा दुईवटा जुत्ता होले चाहिँ दुईवटामा सानो ढुङ्गा बसेर एउटा अप्ठ्यारो लाग्छ कि मलाई यार, इरिटेटिङ। यो बाटामा हिँड्छन् नि होइन बच्चा बच्ची, यति हल्ला गरेर हिँड्छन् सधैँ सधैँ क्याउ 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 क्याउ, अनि बाइक मेन रोडमा भन्दा यहाँभित्रतिर चल्छ जस्तो लाग्छ कि मलाई। गाइज बेलुकीदेखिको एउटालाई 33 अरे, कत्रो ठुलो स्वाद कत्रो आउँछ, तिनवटा हात त्यो तयकै, एउटा दुइटा यहाँ एउटा कामै त। हाम्रो भोज छ नि होइन, आज के रहेछ खै कुन्नी थाहा भएन है। यति मिठो बास्ना छन्, यति भोक लाग्ने कुरै छोडिदिनु क्या। त्यो मग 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 बसा छ, मसला आहा मासु बनाए जस्तो, तर मासु चाहिँ खानुहुन्न यता।
यति बसा छ नि, बर्थडे है चाहिँ क्या हो कि टन्नै मान्छे आएन यार। भर्खर पनि दुई तिनजना गइसके, अघि त्योभन्दा अगाडि पनि टन्नै। यस्तो मिठो बसा आएको, यति मिठो बसा छ अघि नै। क्या धेरै सामान लिएर जानुभएको थियो कि, अब भोक लागेको त बास्नाले गर्दा। नास्ता चाहिँ आउँदैछ, नास्ता खान्न भनेको अब यहाँ भोक लागिसक्यो यार बास्नाले, नास्ता त खानै पर्यो। यति मिठो बास्ना आयो नि गाइज यार, पुरै छोडिदिनु। फाइनली गाइज घर आइयो, धुलै धुलो भएर आइएछ होइन। अनि आज चाहिँ मम्मीले बत्ती पनि नबालिकन बस्नु रहेछ, डोला जानुभएको छ। अनि यहाँ चाहिँ हेलमेट लाएर आएर रहेछ कि, टोपी लाएको छु भन्ने थाहा छ होइन, तातो भना छ, जाडोमा तातो भएपछि त कसलाई खोल्न मन लाग्छ र होइन। अब टोपी खोलेर के अरे हेलमेट खोलेर आएको छु, मास्क खोलेर आएको छु भने माथि आएर टाउको छाप्छु भने त हेलमेट र टोपी लाएर रहेछ क्या। अब यसलाई खोलियो, अब यता बत्ती बालौँ है त गाइज। कस्तो फिल हुने कि यार, आज लुम्बिनीले जित्छ कि जस्तो लाग्छ है दोस्तोहरू। Let's see, आज जितेर भोलि जित्नु नि पऱ्यो, फेरि अर्को म्याच पनि जित्नु पऱ्यो, आज जितेर मात्र भएन, अझ दुईवटा म्याच जित्नुपर्छ आज जितेपछि। Let's see guys what happen. पहिला बत्ती बालौँ है त। अब गाइज बत्ती बालियो, अब यो बत्तीलाई चाहिँ मैरीमा गएर राख्नुपर्छ। मैरीमा राखेको देखाउँदैन सायद, उस्तै गरेर अब डाइरेक्ट ब्लग एन्ड गर्छु होला गाइज, मैले जहाँसम्म लाग्छ मलाई। गाइज ब्याकअपको लागि थम्बनेल पनि भयो होइन, किनभने चाहिँ अब जित्छ हार्छ त्यो चाहिँ थाहा भएन, गेम हेरेपछि थाहा हुन्छ। तल चाहिँ त्यस्तो राम्रो आउँदैन नि त थम्बनेल, त्यही भएर मास्टरले लिएँ एउटा यस्तो एउटा यस्तो, जितेपछि यस्तो हारेपछि यस्तो, तर जित्छ भन्ने चाहिँ छ है आज लिएर। फेरि मेरो गोली बन्दुकको गोली हो बनाउँथे, भोलि फर्केर आउन्न, त्यही भएर चाहिँ फिक्स छैन। अहिले के गर्ने यार, यहीँ राखिदिने र, यहीँ राखिदिउँ के छ र होइन, भोलि लिएर जाउँला।
ल है त गाइज, मैले भन्थेँ नि लुम्बिनी चाहिँ हो विराटनगरसँग खेल्ने भनेर। लुम्बिनीले चाहिँ फाइनल्ली काठमाडौँलाई नराम्रो हार दिएको छ, तर काठमाडौँले चाहिँ लास्टसम्म फाइट गरो। एक फेर चाहिँ के लाग्यो भने नि जान्छ क्या हो यार काठमाडौँको हातमा भन्थे, धन्न चौकाको जित्नलाई 12 रन चाहिएको थियो होइन, छक्का हान्यो। ल अब अझ एक बलको बाँकी 6 रन हानेपछि जित्छ भने विकेट गइदिएछ के अरे। फेरि अर्को पालि ल अब यसले हान्छ भनेको त फेरि त्यो पनि गइदिएछ के अरे करणको बोलिङमा। अनि अर्को पालि धन्न चौका हानेर जित्यो। सुरुमा त खुसी भएको थियो, ल जित्यो अब त नहेरे नि हुन्छ भनेको त विकेट गइदिने कि, खुसी हुने बित्तिकै विकेट गइदिने, खुसी त हुँदै नहुने कि। जे होस् अब विराटनगरको लागि जित्नुपर्छ। अब भोलि म्याच छ भन्छन् कि र अब let's see कहिले छ म्याच आइहाल्छ डन्नो, भोलि चाहिँ होला मैले अझै हेरेँ होइन कि। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। फाइनल पनि त्यही हो। Bye bye guys, see you next vlog. अब बेरोजगार हुने दिन आयो हेर।